ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2081 साल माघ 25 गते शुक्रबार, तदनुसार 7/2/2025। प्यारे बाबा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमीले हिँड्दा डुल्दा यादमा रहने अभ्यास गर्नु छ। ज्ञान र योग यिनै मुख्य दुई चिज हुन्, योग अर्थात् याद। बाबा विशेष आज यादमा जोड दिँदै हुनुहुन्छ कि हामी हिँड्दा डुल्दा पनि बाबालाई याद गर्ने अभ्यास गर्ने। हुन त चारवटा सब्जेक्टमा ज्ञान र योग मुख्य दुईटा विषय हो बाबा भन्नुहुन्छ। र योग अर्थात् के कुनै आसन लगाउनु छैन, हरेक कर्म गर्दा खाँदा पिउँदा बाबालाई याद गर्नु नै यो के हो त, याद नै योग हो। प्रश्न छ, होसियार बच्चाहरूले कुन चाहिँ बोली मुखबाट बोल्न सक्दैनन्? जो होसियार बच्चाहरू छन् उनले कुन कुरा मुखबाट बोल्न सक्दैनन्, भन्न सक्दैन? बाबाको उत्तर छ, हामीलाई योग सिकाउनुहोस्। यो बोली होसियार बच्चाहरूले बोल्न सक्दैन। बाबालाई याद गर्न पनि सिक्नुपर्छ र यो पढ्ने पढाउने पाठशाला हो। यस्तो होइन याद गर्नको लागि खास कुनै समयमा बस्नु छ। तिमीले कर्म गर्दा पनि बाबालाई याद गर्ने अभ्यास गर्नु छ। बाबा भन्दै हुनुहुन्छ कि हामीले यो मुखबाट बोल्न सक्दैनौँ कि योग हामीलाई सिकाउनुहोस् भनेर, किनकि योगको अर्थ बाबाले बताउनु भयो त याद हो, हैन, आफ्नो पितालाई याद गर्ने। न कुनै फिक्स टाइम चाहिन्छ, न कुनै आसन लगाउनुपर्छ, न सामग्री चाहिन्छ, किनकि आमा बुवा हो नि। त्यसैले बाबा भन्नुहुन्छ यो सिक्ने कुरा होइन, यो पढ्ने र पढाउने पाठशाला हो। यस्तो होइन कि यादको लागि कुनै खास फिक्स एउटा टाइम चाहिन्छ, होइन। बाबा भन्नुहुन्छ कर्म गर्दा गर्दै पनि बाबालाई याद गर्ने। यो फेरि अभ्यास गर्नु छ, होइन भने भुल्छौँ। निरन्तर याद गर्ने तर अभ्यास गर्ने। ओम शान्ति। अहिले रुहानी बाबाले बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। प्यारा बच्चाहरूले जानेका छौ, रुहानी बाबाले यस रथद्वारा हामीलाई सम्झाइरहनु भएको छ। तर बच्चा बनेपछि पनि बाबालाई वा कुनै भाइ वा बहिनीलाई मलाई याद गर्न सिकाउनुहोस् यो भन्नु गलत हुन्छ। तिमी कुनै सानो बच्चा त छैनौ नि, यो त बुझेका छौ, मुख्य हो आत्मा, त्यो हो अविनाशी, शरीर हो विनाशी, मुख्य त आत्मा भयो नि। अज्ञान कालमा कसैलाई हामी आत्मा हौँ, शरीरद्वारा बोल्छौँ, यो ज्ञान हुँदैन। देह अभिमानमा आएर नै भन्छन् मैले यो गर्छु। अहिले तिमी देही अभिमानी बनेका छौ। आत्माले भन्छ म यस शरीरद्वारा बोल्छु, कर्म गर्छु। आत्मा पुरुष हो। बाबा सम्झाउनुहुन्छ, यो बोली प्राय सुनिन्छ, भन्छन् हामीलाई योगमा बसाउनुहोस्, यस्तै भन्छन् नि। सामुन्नेमा एक बस्छ, यो ख्याल गरे र ताकि हामी पनि बाबाको यादमा बसौँ, अरू पनि बस्छन्। पाठशाला कुनै यसको लागि होइन, पाठशाला त पढाइको लागि हो। बाँकी यस्तो होइन तिमीहरूले केवल यहाँ बसेर याद गर्नु छ। बाबाले त सम्झाउनु भएको छ, हिँड्दा डुल्दा बस्दा बाबालाई याद गर। यसको लागि खास कुनै बेलामा बस्नुपर्ने आवश्यकता छैन। जसरी कसैले भन्छन् राम राम भन, के राम राम नभने याद गर्न सक्दैनन्? याद त हिँड्दा डुल्दा पनि गर्न सक्छौ। तिमीले त कर्म गर्दा गर्दै बाबालाई याद गर्न सक्छौ। बाबालाई भन्नुहुन्छ बाबाले कि कर्म गर्दा गर्दै पनि याद गर्नु छ। त्यसैले टाइटल के दिनुभयो हामीलाई? कर्मयोगी। प्रेमी प्रेमिकाले कुनै खास समयमा बसेर एकअर्कालाई याद गर्दैनन्। कामकाज धन्दा आदि सबै गर्नु छ। सबै कुरा गर्दै आफ्नो प्रियतमलाई याद गरिराख। यस्तो होइन उहाँलाई याद गर्नको लागि खास कतै गएर बस्नुपर्छ। तिमी बच्चाहरूले गीत वा कविता आदि सुनायो भने बाबा भन्नुहुन्छ यी भक्ति मार्गका कुरा हुन्। भन्छन् पनि शान्ति देवा, त्यो त परमात्मालाई नै याद गर्छन्, कृष्णलाई होइन।
ड्रामा अनुसार आत्मा अशान्त भएको छ, त्यसैले बाबालाई पुकार्छन्, किनकि शान्ति सुख ज्ञानका सागर हुनुहुन्छ। ज्ञान र योग मुख्य दुई चीज छ। योग अर्थात् याद। उनीहरूको हठयोग बिल्कुलै अलग छ, तिम्रो हो राजयोग। केवल बाबालाई याद गर्नु छ। बाबाद्वारा तिमीले बाबालाई जान्नाले सृष्टिको आदि मध्य अन्तलाई जानेका छौ। तिमीलाई सबैभन्दा खुसी त हामीलाई भगवानले पढाउनुहुन्छ भन्नेमा छ। हो, हामीलाई सबैभन्दा खुसी के छ त? भगवानले पढाउनुहुन्छ। बाबालाई पनि थाहा छ। सबैभन्दा पहिला भगवानको पुरा परिचय हुनुपर्छ। यस्तो त कहिले पनि जानेनौ। जसरी आत्मा तारा जस्तो छ, त्यसै गरी भगवान पनि तारा जस्तै हुनुहुन्छ। उहाँ पनि आत्मा हुनुहुन्छ, तर उहाँलाई परम आत्मा सुप्रिम सोल भनिन्छ। उहाँले त कहिले पनि पुनर्जन्म लिनुहुन्न। यस्तो होइन उहाँ जन्म मरणमा आउनुहुन्छ, होइन, उहाँले पुनर्जन्म लिनुहुन्न। स्वयं आएर उहाँ कसरी आउनुहुन्छ यो सम्झाउनुहुन्छ। त्रिमूर्तिको गायन पनि यहाँ नै छ। त्रिमूर्ति ब्रह्मा, विष्णु, शङ्करको चित्र पनि देखाउँछन्। शिव परमात्माय नमः भन्छन् नि। उहाँ उच्चभन्दा उच्च बाबालाई भुलेका छन्, केवल त्रिमूर्तिको चित्र देखाएका छन्। माथि शिव त अवश्य हुनुपर्छ, जसबाट यो सम्झिन्छन् यिनका रचयिता शिव हुनुहुन्छ। रचनाबाट कहिले पनि वर्षा मिल्न सक्दैनन्, किनकि दाजुभाइबाट त सम्पत्तिको अधिकार प्राप्त हुँदैन। तिमीलाई थाहा छ, के थाहा छ होला? बाबा भन्दै हुनुहुन्छ, तिमीलाई थाहा छ ब्रह्माबाट केही पनि वर्षा मिल्दैन। विष्णुको त हिरा ज्वारतको ताज छ नि। शिव बाबाद्वारा फेरि कौडीबाट हिरा बनेका छन्। शिवको चित्र नहुनाले सारा खण्डन हुन्छ। उच्चभन्दा उच्च हुनुहुन्छ परमपिता परमात्मा। उहाँको यो रचना हो। अहिले तिमी बच्चाहरूलाई बाबाबाट एकै जन्मको लागि स्वर्गको वर्षा मिल्छ। त्यहाँ त सम्झन्छन् लौकिक पिताबाट वर्षा मिलेको हो। त्यहाँ यो बेहदका बाबाबाट पाएको प्रारब्ध हो भन्ने थाहा हुँदैन, हैन? सङ्गम युगमा बाबाले हामीलाई प्रारब्ध दिएर जानुहुन्छ, त्यही हामी त्यहाँ प्रारब्ध भोग्छौँ। त सङ्गम युगमा दिनुभएको सतयुगमा त हामी भुल्छौँ। त्यहाँ यो बेहदका बाबाबाट प्रारब्ध पाएको हो भन्ने थाहा हुँदैन। यो कुरा तिमीलाई अहिले थाहा हुन्छ। अहिलेको कमाइ त्यहाँ एकै जन्म चल्छ, त्यहाँ यो थाहा हुँदैन। यस ज्ञानको बारेमा बिल्कुल थाहा हुँदैन। यो ज्ञान न देवताहरूमा हुन्छ न शूद्रहरूमा हुन्छ। यो ज्ञान छ नै तिमी ब्राह्मणहरूमा। यो हो रुहानी ज्ञान। अध्यात्मको अर्थ पनि जानेका छैनन्। डाक्टर अफ फिलोसफी भन्छन्। डाक्टर अफ स्पिरिचुअल नलेज एक बाबा नै हुनुहुन्छ। बाबालाई सर्जन पनि भनिन्छ नि। साधु सन्यासी आदि कुनै सर्जन कहाँ हुन् र? वेद शास्त्र आदि पढ्नेलाई डाक्टर कहाँ भनिन्छ र? दिन त उपाधि पनि दिन्छन्, हैन, डाक्टरको उपाधि त दिन्छन्, तर वास्तवमा रुहानी सर्जन हुनुहुन्छ एक बाबा, जसले के गर्छन् सर्जनले? त्यो त एउटा टाइटल मात्रै भयो डाक्टर, तर डाक्टरको काम के हो त्यो त गर्दैन। तर बाबाले त्यो गर्नुहुन्छ, जसले आत्माहरूलाई इन्जेक्सन लगाउनुहुन्छ, त्यो हो भक्ति। उनीहरूलाई भन्नुपर्छ डाक्टर अफ भक्ति अथवा शास्त्रको ज्ञान दिन्छन्। त्यसबाट केही पनि फाइदा हुँदैन, तल गिर्दै आउँछन्। त्यसैले उनीहरूलाई डाक्टर कसरी भन्न सकिन्छ? डाक्टरले त फाइदा पुर्याउँछन् नि। उहाँ बाबा त हुनुहुन्छ अविनाशी सर्जन। योग बलले तिमी एभर हेल्दी बन्छौ, यो त तिमी बच्चाहरूले नै जानेका छौ, हैन? बाबा कसरी सर्जन हुनुभयो, कसरी हामीलाई हेल्दी बनाउनुहुन्छ, यो त दुनियाँलाई थाहा छैन, किनकि आत्माको नै थाहा छैन। आत्मालाई हेल्दी बनाउनुहुन्छ बाबाले। बाहिरकाले के जान्ने? उहाँलाई अविनाशी सर्जन भनिन्छ। आत्माहरूमा जुन विकारको मैला परेको छ त्यसलाई निकाल्नु, पतितलाई पावन बनाएर सद्गति दिनु, यो शक्ति बाबामा छ।
सर्वशक्तिवान एक बाबा हुनुहुन्छ। सर्वशक्तिवान कुनै मनुष्यलाई भन्न सकिँदैन। अनि बाबाले कुन चाहिँ शक्ति देखाउनुहुन्छ? कुन चाहिँ शक्ति? सबैलाई आफ्नो शक्तिले सद्गति दिनुहुन्छ, हैन? उहाँलाई भनिन्छ डक्टर अफ स्पिरिचुअल नलेज, बाबाको टाइटल। डक्टर अफ फिलोसफी त धेरै मनुष्य छन्, आध्यात्मिक डक्टर एक हुनुहुन्छ। अहिले बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर र पवित्र बन। म आएको छु नै पवित्र दुनियाँको स्थापना गर्न, फेरि तिमी पतित किन बन्छौ? पावन बन, पतित नबन। सबै आत्माहरूलाई बाबाको निर्देशन छ। के छ बाबाको डाइरेक्सन? गृहस्थ व्यवहारमा रहेर कमल फूल समान पवित्र बन। बाल ब्रह्मचारी बन्यो भने पवित्र दुनियाँको मालिक बन्छौ। यतिका जन्म जुन पाप गरेका छौ, अब मलाई याद गर्यो भने त्यो पाप भस्म हुन्छ। कति सजिलो उपाय। मूल वतनमा पवित्र आत्माहरू नै रहन्छन्, पतित कोही जान सक्दैन। बुद्धिमा यो त याद राख्नु नै छ। बाबाले हामीलाई पढाउनुहुन्छ, विद्यार्थीले यस्तो कहाँ भन्छन् र मलाई शिक्षकलाई याद गर्न सिकाउनुहोस्। याद गर्न सिकाउनु पर्ने के आवश्यकता छ? यहाँ सन्दलीमा कोही नबसे पनि केही फरक पर्दैन। आफ्नो बाबालाई याद गर्नु छ। तिमी सारा दिन काम धन्दा आदिमा रहन्छौ, त्यसैले भुलिहाल्छौ। त्यसैले 10-15 मिनट भए पनि याद गरून् भनेर यहाँ बसाइन्छ, हैन? तिमी बच्चाहरूले त कामकाज गर्दा यादमा रहने बानी बसाल्नु छ। आधा कल्पपछि प्रियतम मिल्नुहुन्छ। अब भन्नुहुन्छ मलाई याद गर्यो भने तिम्रो आत्माबाट मैला निस्किन्छ र तिमी विश्वको मालिक बन्छौ। त्यसैले किन याद नगर्ने, हैन? विश्वको मालिक बन्छौ भने किन याद नगर्ने? विवाह हुँदा लगन गाँठो बाँध्दा स्त्रीलाई भन्छन् पति तिम्रो गुरु ईश्वर सबै हुनुहुन्छ, तर उनले त फेरि पनि मित्र सम्बन्धी गुरु आदि धेरैलाई याद गर्छिन्। त्यो त देहधारीको याद भयो। उहाँ त पतिको पनि पति हुनुहुन्छ, उहाँलाई याद गर्नु छ। कसैले भन्छन् हामीलाई नेस्टामा बसाउनुहोस्, तर यसबाट के हुन्छ? 10 मिनट यहाँ बसे भने पनि यस्तो नसम्झ कोही एक रस भएर बस्छ, हैन? बस्यो, जति समय बस्यो पुरै योग लागेको छ, कनेक्सन पुरै बाबासँग छ, बुद्धि यताउति भागेको छैन। त्यस्तो पनि हुँदैन। बाबा भन्नुहुन्छ भक्ति मार्गमा कसैको पूजा गर्न बसे भने बुद्धि धेरै भट्किरहन्छ। नवधा भक्ति गर्नेलाई यही आश लागिरहन्छ, मलाई साक्षात्कार होस्। उनीहरू आशा राखेर बसिरहन्छन् एकदम लगनमा, एकको लगनमा लवलीन हुन्छन्, तब साक्षात्कार हुन्छ। त्यसलाई भनिन्छ नवधा भक्ति। त्यो भक्ति यस्तो हुन्छ मानौ प्रियतमा प्रियतम, खाँदा पिउँदा बुद्धिमा याद रहन्छ निरन्तर। उनीहरूमा विकारको कुरा हुँदैन, शरीरमा प्यार हुन्छ, एक अर्कालाई नहेरी बस्न सक्दैनन्। अब तिमी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, मलाई याद गर्नाले तिम्रो विकर्म विनाश हुन्छ। कसरी तिमीले 84 जन्म लिएका छौ, बीजलाई याद गर्नाले सारा वृक्ष याद आउँछ। यो विविध धर्मको वृक्ष हो नि, यो केवल तिम्रो बुद्धिमा छ। भारतवर्ष गोल्डन एजमा थियो, अब आइरन एजमा छ। यी अङ्ग्रेजी शब्द राम्रा छन्, यसको अर्थ राम्रो निस्किन्छ। आत्मा सच्चा सुन बन्छ, फेरि त्यसमा मैला पर्छ। अहिले बिल्कुलै झुटो भएको छ, यसलाई भनिन्छ आइरन एज्ड। आत्माहरू आइरन एज्ड हुनाले गहना पनि त्यस्तै भएका छन्। अहिले बाबा भन्नुहुन्छ, म पतित पावन हुँ, म एकलाई याद गर। तिमीले मलाई बोलाउँछौ, हे पतित पावन आउनुहोस्, म कल्प कल्प आएर तिमीलाई यो युक्ति बताउँछु। मन्मना भव मध्याजी भव, अर्थात् स्वर्गको मालिक बन। कसैले भन्छन् हामीलाई योगमा धेरै मजा आउँछ, ज्ञानमा त्यति मजा आउँदैन। योग गरेर भाग्छन्, योग नै राम्रो लाग्छ, भन्छन् हामीलाई शान्ति चाहिन्छ। ठिक छ, बाबालाई त जहाँसुकै बसेर पनि याद गर।
याद गर्दा गर्दा तिमी शान्तिधाममा जान्छौ। अनुभूति हुन्छ शान्तिको। यसमा योग सिकाउनु पर्ने कुरा नै छैन। बाबालाई याद गर्नु छ, हैन, दिलबाट प्यारले, एकदम एक निरन्तर, मन यताउति नभागोस्। त यसरी के हुन्छ, फेरि शान्तिको अनुभव भइहाल्छ। यस्ता धेरै छन् जो सेन्टरमा गएर आधा घन्टा पौना घन्टा बस्छन्, भन्छन् हामीलाई नेस्टा योग गराउनुहोस्। के सोच्छन् बाबाले नेस्टाको प्रोग्राम दिनुभएको छ। यहाँ बाबा भन्नुहुन्छ हिँड्दा डुल्दा यादमा रहने गर। बाबालाई आफ्नो बुवालाई याद गर्ने पनि के प्रोग्राम, हैन? बाबा भन्नुहुन्छ कति पनि नहुनुभन्दा त बस्नु राम्रो हो। बाबाले मनाही गर्नुहुन्न, रातभरि बस, तर यस्तो राति मात्रै याद गर्ने बानी बसाल्नु हुँदैन। कामकाज गर्दा पनि याद गर्ने बानी बसाल्नु छ, किनकि कतिखेर हाम्रो अन्तिम घडी आउँछ त्यो त थाहा नै छैन, हैन? फेरि कामकाज गर्दा बाबाको याद रहँदैन भने त्यति नै बेला अन्तिम समय आयो भने फेरि अन्तमति सगति त के भयो? त्यसैले बाबा भन्छ ठिक छ रातभरि याद गर, त्यो आफ्नै ठाउँमा छ, तर मात्रै रातभरि होइन, दिउँसो कारोबार गर्दा पनि याद गर्ने बानी बसाल्नु। तर बाबालाई पनि थाहा छ, के भन्नुहुन्छ, यसमा धेरै मेहनत छ, बुद्धि घडीघडी अरूतर्फ भाग्छ, भक्ति मार्गमा पनि बुद्धि भाग्छ, फेरि आफूलाई चिमोड्छन्। जो सच्चा भक्त हुन्छन् उनीहरूको कुरा गरिन्छ। त्यसैले यहाँ पनि आफैसँग यस प्रकारसँग कुरा गर्नुपर्छ। बाबालाई किन याद गरिन? याद गरेनौँ भने विश्वको मालिक कसरी बन्छौँ, हैन? आफैले आफैसँग। प्रेमी प्रेमिका त नाम रूपमा फसिरहन्छन्। यहाँ त तिमीले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्छौ। हामी आत्माहरू यस शरीरदेखि अलग छौँ। शरीरमा हुनाले कर्म गर्नुपर्छ। धेरै यस्ता पनि छन् जसले मलाई साक्षात्कार होस् भन्ने चाहन्छन्, हैन, बच्चाहरूले नै। अब के को साक्षात्कार गर्ने बाबा सोध्नुहुन्छ। उहाँ त बिन्दु हुनुहुन्छ। कसैले भन्छन् श्री कृष्णको साक्षात्कार गरौँ, श्री कृष्णको त चित्र पनि छ नि, जुन जड छ त्यसलाई फेरि चैतन्यमा देख्छन्, यसबाट के फाइदा भयो? बाबा सोध्नुहुन्छ साक्षात्कारले कहाँ फाइदा हुन्छ र? तिमीले बाबालाई याद गर्यौ भने आत्मा पवित्र बन्छ। नारायणको साक्षात्कार हुनाले नारायण कहाँ बनिन्छ र, हैन? त्यसैले श्रीकृष्णको साक्षात्कार गरेर पनि फाइदा छैन बाबा भन्नुहुन्छ। बरु त्योभन्दा जति समय साक्षात्कार भयो त्यो समय यदि बाबालाई याद गर्छौँ भने आत्मा के बन्छ? पवित्र बन्छ, विकर्म विनाश हुन्छ। तिमीलाई थाहा छ हाम्रो लक्ष्य हो नै के हो? लक्ष्मी नारायण बन्ने। तर बिना पढाइ कहाँ बन्न सक्छौ? पढेर होसियार बन, प्रजा पनि बनाऊ, तब लक्ष्मी नारायण बन्छौ। यसमा मेहनत छ, सम्मान सहित पास हुनुपर्छ, जसबाट धर्मराजको सजाय मिल्दैन। यी अनन्य मुरब्बी बच्चा पनि साथमा छन्, यिनले पनि भन्छन् तिमी तीक्ष्ण जान सक्छौ, बाबामाथि त कति बोझ छ, सारा दिन कति ख्याल गर्नुपर्छ, हैन? ब्रह्मा बाबालाई पनि मैले यति याद गर्न सक्दिनँ, भोजन गर्दा अलिकति याद रहन्छ अनि फेरि भुलिहाल्छु। सम्झन्छु बाबा र म दुवैले सैर गर्छौँ, सैर गर्दा गर्दै बाबालाई भुलिहाल्छौँ। बाबाको याद चिप्लिने कुरा हो नि, घडीघडी याद चिप्लिहाल्छ। यसमा धेरै मेहनत छ, यादले नै आत्मा पवित्र हुनु छ। धेरैलाई पढायो भने उच्च पद पाउनेछौ। जसले राम्रो बुझ्छ उसले राम्रो पद पाउँछ। प्रदर्शनीमा कति प्रजा बन्छन्। तिमीहरूले हरेकले लाखौंको सेवा गर्न सक्छौ र फेरि आफ्नो अवस्था पनि त्यस्तै चाहिन्छ। कर्मातीत अवस्था भएपछि फेरि शरीर पनि रहने छैन। पछि गएर तिमीले जान्दछौ अब लडाईँ बढ्छ अनि फेरि तिम्रो पासमा धेरै आउनेछौ। बाबा भन्नुहुन्छ महिमा के हुन्छ? अन्तमा आएर महिमा बढ्दै जान्छ। अन्तमा सन्यासी पनि आउनेछन्। अहिले त सबै आइसकेका छन्। बाबालाई याद गर्न थाल्नेछन्। उनीहरूको पार्ट नै मुक्तिधाममा जानेछ। ज्ञान त लिने छैनन्। तिम्रो सन्देश सबै आत्माहरूलाई पुग्नु छ। अखबारद्वारा धेरैले सुन्छन्। कति गाउँहरू छन्, सबैलाई सन्देश दिनु छ। मेसेन्जर पैगम्बर तिमीहरू नै हौ। पतितबाट पावन बनाउनेवाला बाबा बाहेक अरू कोही छैन।
धर्म स्थापकले कसैलाई पावन बनाउँछन्? यस्तो होइन, उनीहरूको धर्मको त वृद्धि हुनु छ, उनीहरूले फर्किएर जाने मार्ग कसरी बताउन सक्छन्? सर्वका सद्गतिदाता एक हुनुहुन्छ। तिमी बच्चाहरू अब पवित्र अवश्य बन्नु छ। धेरै छन् जो पवित्र रहँदैनन्। काम महाशत्रु हो नि। राम्रा राम्रा बच्चाहरू गिर्न पुग्छन्। कुदृष्टि पनि कामको नै अंश हो। यो ठुलो शैतान हो। बाबा भन्नुहुन्छ यसमाथि विजय पायो भने जगतजीत बन्छौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 मा छ, काम काज गर्दा यादमा रहने बानी बसाल्नु छ। बाबाको साथमा जान वा पावन नयाँ दुनियाँको मालिक बन्नको लागि पवित्र अवश्य बन्नु छ। उच्च पद पाउनको लागि धेरैको सेवा गर्नु छ, धेरैलाई पढाउनु छ, सन्देशवाहक बनेर यो सन्देश सबै कहाँ पुर्याउनु छ। बाबा भन्नुहुन्छ कामकाज गर्दा गर्दै के गर्ने? बाबालाई याद गर्ने। बेला बेलामा बिर्सिन्छ, फेरि याद गर्ने, फेरि बिर्सिन्छ, फेरि याद गर्ने। बाबा भन्नुहुन्छ याद गर्ने बानी बसाल्नु छ। बाबाको साथमा जानको लागि कहाँ जाने? घर जाने, पावन दुनियाँ, फेरि संसारमा आउँछौँ नयाँ दुनियाँमा, र पावन दुनियाँ घरमा जानको लागि बाबाको साथमा र फेरि नयाँ दुनियाँमा सतयुगमा आउनको लागि पनि के गर्नु पर्यो? पवित्र अवश्य बन्नु छ। परम धाम पनि परम पवित्र बाबाको घर स्थान र सतयुग पनि परम पवित्र बाबाले स्थापना गर्नुभएको। त्यसैले त्यहाँ जानको लागि पवित्र अवश्य बन्नु छ। र बाबा भन्नुहुन्छ तर त्यसको साथसाथै फेरि उच्च पद पनि पाउनु पर्यो, त्यसको लागि सेवा गर्नु छ, धेरैलाई पढाउनु छ, सन्देशवाहक बनेर बाबाको सन्देश दिनु छ। बाबाको वरदान छ स्नेहको गोदमा आन्तरिक सुख र सर्वशक्तिहरूको अनुभव गर्ने यथार्थ पुरुषार्थी भव। स्नेहको गोदमा आन्तरिक सुख र सर्वशक्तिहरूको अनुभव गर्ने यथार्थ पुरुषार्थी भव। जो यथार्थ पुरुषार्थी छन् उनले कहिले मेहनत वा थकाइको अनुभव गर्दैनन्, सदा स्नेहमा मस्त रहन्छन्। उनीहरू सङ्कल्पबाट पनि समर्पित हुनाले अनुभव गर्छन् हामीलाई बापदादाले चलाइरहनु भएको छ। सबैभन्दा ठुलो कुरा त स्नेहको कुरा आयो हैन। स्नेह हुने बित्तिकै समर्पण हुन्छ, समर्पित हुने बित्तिकै कुनै पनि तलमाथि अनुभव हुँदैन, थकाइको अनुभव हुँदैन। मेहनतको पाउबाट होइन तर स्नेहको गोदमा चलिरहेका छौँ। स्नेहको गोदमा सर्वप्राप्तिको अनुभूति हुनाले उनीहरू हिँड्दैनन्, सदा खुसीमा, आन्तरिक सुखमा, सर्वशक्तिहरूको अनुभवमा उडिरहन्छन्। किनकि स्नेहको कारणले के गर्छन्? मेहनतको अनुभव गर्दैनन्। बाबाले हामीलाई चलाइराख्नु भएको छ, उडाइराख्नु भएछ, हामीबाट गराइराख्नु भएछ, हामी त मात्रै निमित्त हौँ, सबै बाबाले गराइराख्नु भएको छ। त्यस्तो अनुभव हुन्छ। त्यसैले मेहनतको अनुभव हुँदैन। त्यसैले बाबाले के भन्नुभयो? यथार्थ पुरुषार्थी त्यो हो जो बाबाको स्नेहमा रहन्छन्। स्लोगन छ, निश्चय रूपी फाउन्डेसन पक्का छ भने श्रेष्ठ जीवनको अनुभव स्वतः हुन्छ। निश्चय रूपी फाउन्डेसन पक्का छ भने श्रेष्ठ जीवनको अनुभव स्वतः हुन्छ। हैन, निश्चय हुनु पर्यो। निश्चय केमा? स्वयं शिव बाबा आउनु भएछ, भगवानले बाबा पढाइराख्नु भएछ। म आत्मा हुँ, बाबाको बच्चा हुँ, कल्प पहिलाको आत्मा हुँ, हैन। देवी देवता बनेका थियौँ, फेरि बन्नेवाला हुँ। म नै थिएँ, म नै हुँ, म नै हुनेछौँ। जेसुकै भए तापनि विजय हाम्रो नै हुन्छ। केही समयको लागि त आउँछ अनेक परिस्थिति, माया, तर विजय हाम्रो नै हुन्छ नि यो सबै कुराको, किनकि हाम्रो साथमा नै सर्वशक्तिमान बाबा हुनुहुन्छ। हामी नै बाबाको गोदमा छौँ, बाबाले गोदमा उठाइराख्नु भएछ, चलाइराख्नु भएछ।
यो सबै कुराहरू किनकि केही मेहनत छैन यसमा, हैन? बाबाले नै हामीलाई के गरिराख्नु भएको छ, चलाइराख्नु भएको छ, कुनै मेहनत छैन। सदा खुसीले आनन्दले रहेका छौँ। यो सबै कुराको जब निश्चय हुन्छ, निश्चय हुने बित्तिकै जीवन कस्तो लाग्छ? श्रेष्ठ जीवन। त्यसैले बाबाले भन्नुभयो आज स्लोगनमा कि श्रेष्ठ जीवनको अनुभव गर्नु छ भने निश्चय रहनु छ। हामी निश्चयमा रहन्छौँ। त्यसैले निश्चय रूपी फाउन्डेसन नै के छ, पक्का गर्नु छ। आज विशेष बाबाको याद, बाबाको जुन आजको महावाणी छ त्यसमा विशेष बाबाले आज योगलाई नै जोड दिनुभयो, किनकि यादबाट नै आत्माको विकर्म विनाश हुन्छ, यादबाट नै आत्मा शक्तिशाली बन्छ। त यो योग बलबाट नै सारा पुरानो दुनियाँ परिवर्तन हुन्छ, सुख शान्तिको दुनियाँ हुन्छ। त सारा समय के छ, आज हामी बाबालाई याद गर्छौँ, याद गरी नै राख्नु भएको छ। बाबाले कति राम्रो कुरा बताउनु भयो, कुनै फिक्स टाइम चाहिँदैन, हैन? याद जति बेला पनि गर्न सक्छौँ। निरन्तर याद गर्ने पुरुषार्थ यदि लक्ष्य राख्छौँ, पुरुषार्थ गर्छौँ भने बीचबीचमा भुले तापनि फेरि हामी यादमा रहन्छौँ। फेरि फेरि बाबालाई किन मैले भुलेको हुँ, जसरी ब्रह्मा बाबा कुरा गर्नुहुन्थ्यो, बाबाले भन्नुभयो तिमी पनि आफैले आफैसँग कुरा गर्नु कि ओहो बाबालाई त मैले भुलेको छु, हैन, बाबा मैले किन बिर्सेको होला, किन निरन्तर याद गरिनँ। त फेरि यसरी अभ्यास गर्दा गर्दै फेरि निरन्तर यादमा हामी टिक्नेछौँ। अच्छा, ओम शान्ति, ओम शान्ति।